हजुर, जीवनको मामा भन्नुभयो तपाईँले।
हजुर हजुर।
अनि म एउटा कुरो सोध्न चाहन्छु तपाईँलाई, मैले सायद डिस्टर्ब गरेँ होला, I'm sorry पनि भन्न चाहन्छु, होइन?
हजुर।
अनि के यो जीवनप्रति लागेको आरोपप्रति आरोप के तपाईँ एउटा मामाको नाताले भन्नुहोस्, सही हो कि गलत हो त?
हजुर।
जीवनलाई जुन आरोप प्रति आरोप लगाएको छ नेपाली न्युजहरूले, नेपाली सरकारले, के यो सही हो?
होइन, यो त सबै गलत हो।
गलत हो। के अरे अब
एकदम गलत। हजुर।
एकदम गलत हो। अनि अब के आदर्श गृह चितवनले तपाईँको जानकारीमा जब जोयालाई पक्रेर लिएर गयो, फ्यामिलीलाई भेट्न दियो कि दिएन?
हजुर।
फ्यामिलीलाई परिवारहरूलाई, फ्यामिली परिवारहरूलाई भेट्न दियो कि दिएन?
दिएन, एकदम त्यो नजरबन्द।
दिएन। हामीले सुने अनुसार पैसाको कुरा गरेर, पैसामा डर देखाएर, जहाँसम्म धम्क्याएर डराएर पठाएको भन्ने कुरो सुनिएको छ, साँच्चै हो?
हो, एकदम एकदम
मतलब पैसा यति पैसा लगाइदिन्छु, यति पैसा फाइन तिर्नुपर्छ, उति फाइन तिर्नुपर्छ, यस्तो तिर्नुपर्छ, पैसाको डर धम्काएर, पैसाले डर धम्काइ गरेर चाहिँ यो जीवनलाई तनाव दिने काम आदर्श गृह चितवनले गरेको होइन त?
हजुर हजुर, एकदम एकदम, हजुर हजुर भन्नुभएको यो कुरालाई म
अब ठिकै छ, अब ठिकै छ। यदि गलत होइन यो न्युज, अब जोया र जीवन बिचमा मात्रै, जोया र जीवन बिचको मात्रै कुरा होइन, सारा नेपालीको शिर झुकेको छ यो कुराले गर्दाखेरि, सारा नेपालीमा पीडा परेको छ, सारा नेपालीको आँखा रसाएको छ र सारा नेपालीको एउटा गर्दन झुकाउने काम गरेको छ आदर्श गृह चितवनले। यो आदर्श गृह चितवन चाहिँ हामीले बन्द गर्नुपर्छ या जुन फिलिपिनी सरकारसँग लिएको 7 लाख रुपियाँ हामीले फेरि त्यो 7 लाख रुपियाँ फर्काउन लगाएर फिलिपिनी सरकारसँग नेपाल सरकारले माफी माग्नुपर्छ भन्ने हामीले एउटा धारणा लिएका छौँ।
हजुर हजुर, एकदम एकदम त्यो गर्नै पर्छ। त्यो नगरी त म आफै यहाँ नेपालमा भिसा बनाउनै मिल्दैन।
तपाईँहरू घर परिवार र त्यहाँको समाजले पनि हामीलाई सपोर्ट गर्नुपर्ने हुन्छ। जसरी पनि यदि जीवन, यो जीवन र मृत्युको मात्रै खेल होइन, पुरा संसारलाई रुवाउने र संसारलाई मार्ने काम भएको छ यो काम भनेको। र जसरी पनि हामीलाई जीवनको नम्बर मलाई प्राप्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको सपोर्टमा हामी लागि पर्नेछौँ। सपोर्टको लागि हामी सधैँ तपाईँहरूको सपोर्टमा छौँ। जसरी पनि तपाईँले मलाई जीवनको नम्बर छिटोभन्दा छिटो उपस्थिति गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु मामा हजुर है, हजुरलाई।
ए हुन्छ हुन्छ सर।
ल ल, कुनै पनि चिन्ता नगर्नु तपाईँले, सारा विदेशमा रहेका नेपालीले तपाईँलाई साथ दिनको लागि तयार छ है त।
हुन्छ सर, हुन्छ हुन्छ सर, हस् हस् हस्।
ल ल सर, ल राखिदिएको। हजुर पनि राम्रोसँग बस्नु, जीवनलाई जसरी पनि ठेगानामा ल्याइदिनु, हामी जसरी पनि। अब यो चाहिँ जोया र जीवनको बिचको मात्रै कुरा होइन। आदर्श गृह चितवनले जति पनि हाम्रो देशमा रहने नेपाली नभएर परदेशमा रहेका नेपालीलाई पनि एउटा शिर झुकाउने काम गरेको हो। तथ्याङ्क एउटा हामीले बुझिसक्यौँ सारा नेपालीले। र एउटा जोया र जीवनलाई मात्रै साथ दिने होइन, हामी सारा नेपालीको झुकेको शिर माथि राख्नुपर्छ भन्ने आह्वानको साथमा म लागि परेको छु। के आदर्श गृह चितवन साँच्चीकै राम्रो एउटा संस्था हो या होइन? प्रश्न यहाँ छ।